हेलो साथीहरू, दर्शक नमस्ते। यहाँहरूलाई अविरल बिडारी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मेरो नयाँ च्यानललाई सब्सक्राइब र लाइक कमेन्ट सबै गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। आजको हाम्रो यात्रा छ रौतहटबाट चापागाउँसम्मको। लोड हो गाडी, गाडी योद्धा गाडी हो। गाडीमा भैँसी लोड छ, म भैँसी मात्रै बोक्छु धेरै जसो। अब कतिपय साथीहरू नयाँ हुनुहुन्छ अनि उहाँहरूलाई थाहा छैन। मेरो टिकटकको मित्रहरूले चाहिँ मुरा किङ भनेर चिन्नुहुन्छ मलाई है। तराईमा अब हाम्रो निरन्तर तराईको मात्रै टिप हुन्छ। अब यस्तै गरी अब भ्लग निरन्तरता दिने प्रयास गर्छु मैले चाहिँ। साथीहरूले माया देखाइदिनु भयो भने निरन्तरता नि हुन्छ होला है। अब यस्तै छ जिन्दगी चलिरहेछ। तपाईँहरूको के कस्तो छ भन्नुहोस्, कमेन्ट गर्नुहोस्। भ्लग कस्तो लाग्छ, पहिलोचोटि भ्लग गरेको छु मैले, भ्लग कस्तो लाग्छ यहाँहरूलाई त्यो पनि कमेन्ट गरिदिनु होला। अहिले चाहिँ म यो निजगढको जङ्गलमा आइपुगेको छु। यो तराईमा शीतलहरको कारण चाहिँ राति चाहिँ हिँड्न चाहिँ लास्टै गाह्रो, लास्टै नै गाह्रो भइसक्यो प्रभु है। यस्तै छ जिन्दगी चलिरहेछ निरन्तरता। अब यसो युट्युबतिर पनि दिनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। सबैले माया देखाइदिनु होला, हेर्दै गर्नु होला। अनि सब्सक्राइब गरेपछि त्यो बेल आइकनको घन्टी चाहिँ थिचिदिनु होला है। फेरि नयाँ भ्लग छुट्ला नि फेरि हेर्नलाई हजुरहरूको, मेरो भ्लग हेर्न फेरि छुट्ला हजुरहरूलाई, हेर्नुपर्छ। कति रमाइलो हुन्छ भैँसी गाडीमा, तपाईँहरूलाई के थाहा ल है साथीहरू। यस्तै छ ल, हेर्नुहोस् त तिरीमिरी झैँ देखिन्छ। अब मेरो बत्ती यस्तो मुनि छ, यी कहाँ देखिनु, ऊ त्यो बाटो त देखिँदैन। साथीहरू झ्यालक झिलिक बालेर आउनुहुन्छ। अब घर सुरु गर्दैछु, माया गरिदिनु होला सबैले। अब भोलि आउँछ भ्लग चाहिँ बेलुका। यस्तै छ है। ल आज म तपाईँहरूलाई चापागाउँसम्मको यात्रा देखाउनेछु भ्लग मार्फत। हाम्रो रात्रिकालीन यात्रा रौतहट गौर भन्ने ठाउँबाट चापागाउँ धापेखेलसम्म भनौँ न, चापागाउँ पनि होइन धापेखेल हो। ल साथीहरू हेर्दै गर्नुहोला। चिसोको बेलामा हजुरहरूसँग गफ गर्दै हिँड्न कति आनन्द हुन्छ। ल हेर्नुहोस् यो मान्छेले बत्ती बालेर केही देखाए प्रभु। ल बाल्नुहोस् न, तल नुङ्गाएर बाल्नुहोस् न, मैले जसरी नबाल्नु होइन, मेरो नि चारवटा छ प्रभु, चारवटा छ। के गर्ने, देखिँदैन केही पनि। हेलो गाइज, अब फेरि अब हामी भ्लगतिर निरन्तरता दिउँ। अहिलेको हामी स्थिति भनेको चाहिँ अब अहिले फाइनल्ली हामी मछापुलबाट हामी छुट्टिएको थियौँ। फेरि हामी अहिले गढीको उकालो चढ्दैछौँ, हेटौँडाबाट माथितिर लागिसक्यौँ। हाम्रो कान्ति लोकपथ भन्ने हाइवे हो, हामी जहिले पनि हिँड्ने भनेको है। अहिले धरमपाली भन्ने ठाउँमा आइपुग्यो। हुस्सु हेर्नुहोस्, बाटो केही पनि देखाएको छैन, हुस्सु। ल बाटो सिजी यस्तो आज डेन्जर हुस्सु लागेको छ, शीतलहरले बाटो नदेखिने तराईमा पहाडमा। यो चाहिँ जितपुर भन्ज्याङसम्म होला सायद, मलाई जहाँसम्म लाग्छ है। यस्तो छ गाइजहरू होइन, गाह्रो छ हौ। यो धरमपानी भन्ने ठाउँ आइपुग्यो, गढी मकवानपुर गढीभन्दा तलपट्टि मकवानपुर गढी आइपुग्न लाग्यो। हामी यात्राकै क्रममा छौँ, यात्राकै क्रममा छौँ हामी है।
गाडी चलाउँदैछु म पनि। यसो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है, सब्सक्राइब पनि गरिदिनु होला है। फेरि सब्सक्राइब गर्नु नबिर्सिनु होला। यो पहिलो भिडियो हुनेछ मेरो जिन्दगीमा, पहिलोचोटि भ्लग बनाउँदैछु। अब मिस्टेक भयो भने पनि अब मिलाएर बुझिदिनु होला है, तपाईँहरूले अनर्थ नसोच्नु होला। र हाम्रो खाना खाने जक्सन चाहिँ गढी रहनेछ है। गढी भन्नाले गढीभन्दा माथि हो, अब गढी नै भनौँ, जिपलाइन भन्छौँ हामी। त्यहाँ जिपलाइन छ एउटा, त्यो जिपलाइनभन्दा माथिपट्टि होटेल छ हाम्रो। त्यहाँ खाना खाने ठाउँ त्यहाँ हो। अहिले पहिला 3 नम्बर खान्थ्यौँ, अहिले त्यहाँ सर्यो। एक्लै छौँ हामी, एक्लै छु म पनि। ल गाइज, अब माथि गएर गढी गएर भेटौँला है। ल है त गाइज, हामी चाहिँ गढी आइपुगेका छौँ है। हामी अहिले गढी आइपुगेछौँ। मकवानपुर ऐतिहासिक गढी भनेको चाहिँ यहाँबाट म देखाइदिन्छु। अब तपाईँहरूलाई गढी दरबार चाहिँ माथि छ, जाने बाटो चाहिँ म देखाइदिन्छु। अब यसलाई गढी नै भन्छौँ। यही डाँडो माथि छ गढी चाहिँ, यतापट्टि लेफ्ट साइडमा। ल, ऐतिहासिक मकवानपुर गढी यहीँबाट जाने हो, यताबाट है। यस्तै छ पाक्का पुक्का। ल गाइज, अब फेरि अब हामी खाना खाने ठाउँमा गएर भेटौँला है। ल है साथीहरू, हामी चाहिँ ललितपुर जिल्ला छिरिसकेका छौँ। अब मैले भिडियो गर्न बिर्सेँ है। म अहिले छपेली भन्ने ठाउँ पुग्न लागेँ। हाम्रो बाटोको स्थिति हेर्नु होला, धेरै जीर्ण छ अहिले, धेरै जीर्ण, धेरै खतम छ है। यो चाहिँ ललितपुर जिल्ला हो, छपेली। हामीले चाहिँ पाङदुर पहिरा भन्छौँ, त्यहाँ पारी पहिरो छ, छपेली पहिरो पनि भन्छन् कतिले है। बर्खामा सबैभन्दा धेरै पहिरो झर्ने ठाउँ चाहिँ यही पनि हो, यो पनि एउटा हो, शान्तिलोक खोला।
चलिरहेछ निरन्तर। दिउँसो चाहिँ 11 बजीदेखि लिएर 5 बजीसम्म बाटै बन्द छ, बाटो पनि। सबैको रक्षा गर्नु प्रभुले। यहाँबाट इटोल जाने बाटो। छपेली चाहिँ हामी आइपुगेका छौँ, यही हो छपेली भनेको चाहिँ है।